सेरोफेरो अनलाइन टिभीमा म केशर रावतको नमस्कार। आज हामीले मनिषा कोइराला भारतबाट नेपाल फर्किनुको कारणबारे तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन। यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। विभिन्न खालेका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। चर्चित बलिउड अभिनेत्री मनिषा कोइराला नेपाल फर्किएकी छिन्। क्यान्सर रोग समेत जितेकी मनिषा कोइराला मङ्गलबार भैरहवा नाका हुँदै नेपाल आएकी हुन्। देशको भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानीको सवालमा र सत्यको पक्षमा उभिँदा अभिनेत्री कोइराला भारतीय मिडियाको तारो बनेकी थिइन्। सपरिवारसहित 3 दिनअघि मुम्बईबाट काठमाडौँ आएकी अभिनेत्री मनिषा कोइराला अहिले राजधानीको एक होटलको क्वारेन्टाइनमा बसेकी छन्। उनले आफ्नो कोरोना टेस्ट पनि गराएका छन्। उनी लगायत सबैको रिपोर्ट नेगेटिभ आएको बताइएको छ। विदेशबाट आएपछि 14 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने नियमअनुसार घर नगई अभिनेत्री उनी आफ्ना बुवा आमासँगै होटलमा बसेकी छिन्। मनिषा मङ्गलबार मुम्बईबाट हवाईजहाजमा बनारस आएकी थिइन्। त्यसपछि गोरखपुर हुँदै गाडीमा भैरहवाको बेलहियाबाट नेपाल प्रवेश गरेकी हुन्। मनिषा उनका बुवा आमा र काकीसँग नेपाल आएकी हुन्। क्वारेन्टाइनमा रहेका कारण उनले निश्चित आफन्तहरू बाहेक अरूसँग भेटघाट गरेको छैनन्। नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नयाँ नक्सा जारी गरेपछि मनिषाले यसको स्वागत गरेकी थिइन्। त्यसपछि मनिषाको विरोधमा भारतीय मिडियाहरू खनिएका थिए।